गाइज, म आज यस्तो अमेजिङ ठाउँमा जाँदैछु, म हजुरहरूलाई त्यहीँ गएर देखाउँछु। ओके गाइज, यो बाटोमा एटिएम पाउन यस्तो गाह्रो पर्दो रहेछ, बल्ल बल्ल एउटा एटिएम भेट्यो, ऊ यहाँ छ। अनि साथी जानु भएको छ, म चाहिँ यहाँ वेट गरिरहेको छु। अब हाम्रो डेस्टिनेसनमा हामी पुग्न लाग्यौँ, लगभग 6 किलोमिटर जस्तो बाँकी छ यहाँबाट। अब चाहिँ हाम्रो फाइनल डेस्टिनेसनमा आइपुग्यो, स्टार्टिङ पोइन्टमा। हामी चाहिँ स्पेसल्ली आज यहाँनिर गोदावरीमा बटरफ्लाई वाचिङको लागि आएको छौँ। अनि हामी चाहिँ यहाँ बटरफ्लाई हेर्नको लागि हाम्रो प्यारी डिकी बहिनी आउनु भएको छ। हाई डिकी बहिनी।
हेलो।
मेरो इन्ट्रोलाई कन्टिन्यू गर्छु फेरि। अनि एउटा बटरफ्लाई देखियो क्या, पेल ग्रास ब्लू भन्ने, अनि यस्तो क्युट, त्यो नेपालको सबैभन्दा सानो पाउने बटरफ्लाईहरूमध्ये पर्छ। अनि हाम्रो प्यारो साथी ह्याट गर्ल, काउ गर्ल।
Hi, welcome welcome साथीहरू। हजुरहरूले मलाई चिनिसक्नु भएछ म आउँदा आउँदा होइन। आज चाहिँ हामी बटरफ्लाई वाचिङको लागि आएको छौँ र हामीले दुईवटा बटरफ्लाई देखिसक्यौँ। एउटा चाहिँ चक्लेट जस्तै ब्राउन, फुल ब्राउन रहेछ।
र हामीलाई चाहिँ गाइड गर्दै हुनुहुन्छ सर। अब सरले सर्ट ब्रिफिङ दिनुहुन्छ, सुन्मै।
नमस्ते।
सबैजनालाई पुनः स्वागत छ। मेरो नाम चाहिँ सिद्धार्थ सापकोटा, ग्रिन आइल्यान्ड नेपालको संस्थापक सदस्य र आजको दिनमा ग्रिन आइल्यान्ड नेपालको प्रमुख आयोजनामा तथा टाइनी लाइफ फाइन्डर्स अनि बटरफ्लाई वाचर्स नेपाल र Club for Wild Life Conservation CWC सहयोगमा गोदावरीमा बटरफ्लाई वाचिङ कार्यक्रम जुन हुन गइरहेको छ त्यसमा तपाईँहरू सबैजनालाई स्वागत छ र हाम्रो निमन्त्रणा र हाम्रो सूचनालाई आधार मानेर यहाँ उपस्थित भइदिनु भएकोमा सबैजनालाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामीसँग एज अ बटरफ्लाई गाइडका रूपमा नेपालको लेजेन्डरी लेपिडोप्टेरिस्ट आदरणीय सर महेन्द्र सिंह लिम्बू हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु।
Thank you. ग्रुपमा हेर्ने हो होइन। अनि यो पुतलीको कस्तो हुन्छ भने उड्दाखेरि चाहिँ त्यो पुतली आएर भुइँमा बस्छ, सबैजना गुटुटुटु गएर चाहिँ जानु हुँदैन त, पुतली उडिहाल्छ, चरा पनि भागिहाल्छ, त्यसरी होइन पुतली पनि उडिहाल्छ। त्यसले गर्दाखेरि बिस्तारै अप्रोच गर्ने है। अनि त्यहाँ कसैले केही देख्यो भने चाहिँ बोलाइहाल्ने क्या, किन भन्दाखेरि अब म त अब बुढो भइसक्यो, चस्मा लाउनु पर्छ, त्यो चस्माले पनि धेरै सहयोग गरेको छैन कि। सो हामीहरू सँगै जाउँ अनि क्विकली अलिक सक्दो छिटो छिटो फर्केर अनि at the end there be slide presentation अनि डिस्कसन है।
यस, हाम्रो ब्रिफिङ सक्यो। अब हामी चाहिँ उकालो लागिसक्यौँ सबजना। यो बटरफ्लाईको नाम चाहिँ ट्याबी। अहिले चाहिँ नेपालमा भर्खरै गरेर 700 स्पेसिसको बटरफ्लाईहरू चाहिँ पाइन्छ। Another butterfly we found here.
Chocolate pansy.
Chocolate pansy चाहिँ धेरै भेटिँदो रहेछ है sir.
It's very common, एकदम कमन।
हाम्रो महेन्द्र सिंह लिम्बू सर हामीलाई गाइड गर्दै हुनुहुन्छ, उहाँले नि हो आज। यहाँ गाडीले बाटो रोक्ने भन्दा पनि क्यामेरा र मान्छेले चाहिँ बाटो रोक्नु हुँदो रहेछ। रमाइलो माहौल, रमाइलो हुँदो रहेछ। कस्तो राम्रो आन्टीहरू हो, सबैजना एउटै कलरको साडी लाएर बाटोभरि आन्टी आन्टी आन्टी। लभली। साथी कस्तो लाग्दैछ अब?
मलाई रमाइलो लागिरहेको छ पुतलीहरू हेर्दै हेर्दै नाम थाहा पाउँदै जानलाई।
किताब लेखिसकेको छ। म्याथको चाहिँ डिफिकल्ट छ। म्याथको त त्यो फेरि त्यो पर्दा राख्नु पऱ्यो, राति गर्नु पऱ्यो, यति धेरै साइन्टिफिक छ कि त्यति धेरै हुन्छ कि।
रिभर्समा हेर्छौँ हामी।
एक्ज्याक्टली।
Thanks dicky बहिनी।
Welcome.
Another tiny life we found here. Yellow sailor. Dhiraj Gurung सरले भन्नुभए अनुसार पानी भएको ठाउँमा अलिक बढी बटरफ्लाई हुन्छ अरे त्यहाँ, त्यही भएर हामी चाहिँ त्यहाँ जाँदैछौँ। आज पनि यहाँ पनि लिचेस पाउँदो रहेछ कि, एकजना
फैलाउँछ
यसको नाम चाहिँ
मिसकोमा जुका परिरहेको।
त्यो छाया दिँदैन अलिक पछाडि।
साथी तिमीलाई के लागेको थियो अरे बटरफ्लाईको? उसले नयाँ कुरा भन्यो कि बटरफ्लाईको के लागेको थियो अरे भनिदेऊ त।
के हो रे है? ए बटरफ्लाई हिँड्छ जस्तै लागेको थिएन, जहिले उडिरहेको छ जस्तो लागिरहेको थियो, हिँडिरहेको।
उसले आज टाइनी लाइफको बारेमा नयाँ कुरा थाहा पायो है।
मलाई त अचम्म भयो।
ल कङ्ग्रेचुलेसन साथी।
Thank you.
त्यसरी हिँड्छ कि टुकुर टुकुर टुकुर।
एकदम अर्को छ,
टाइनी लाइफहरूलाई हेर्नको लागि चाहिँ एकछिन चाहिँ वेट गर्नु पर्दो रहेछ कि, मुभमेन्ट भयो भने भागिहाल्छ। कमन ग्रास येल्लो बटरफ्लाई। आजबाट दुईजना बटरफ्लाई क्रेजी गर्लहरू भेटिसकेँ मैले।
इन्ट्रेस्ट लागेन
लाग्यो मलाई नि मन पर्यो कि, तर यिनीहरूले चाहिँ पुरै इन्टु that के इन्टु that.
बच्चैदेखि हो कि बच्चैदेखि। इफ मलाई यो पहिल्यै थाहा भएको मैले यही पढ्थेँ होला कि।
यो चाहिँ गोदावरी मात्रै पाउने।
एभ्री वान लुक है, बटरफ्लाईहरूले चाहिँ छ नि हाम्रो यस्तो पसिनाहरू पनि खान्छ होइन। र मलाई महेन सरले सिकाउनु भएको एउटा, जति राम्रो बटरफ्लाई भयो नि त्यति घिनलाग्दो खानेकुरा हो क्या यिनीहरूको।
यो ट्रेलमा चाहिँ साइक्लिङहरू पनि बवाल हुँदो रहेछ के, टाइनी लाइफहरू पनि यहाँ चाहिँ एकदमै धेरै पाउँदो रहेछ। अनि हामी चाहिँ उता मेन रोडभन्दा पनि यता मार्बल डाँडा जाने बाटोपट्टि आएको क्या, किनभने त्यहाँ यहाँनिर चाहिँ अलिक चहल पहल कम हुन्छ भनेर टाइनी लाइफहरू अलिक बढी देख्न पाइन्छ भनेर। टाइनी लाइफहरूलाई क्याप्चर गर्नु कस्तो गाह्रो हुँदो रहेछ कि, भेहिकलहरूको मुभमेन्ट पनि अत्यधिक हुने, अनि यसरी हेरिरहँदा यताबाट भेहिकल आउँदा त्यो उडेर जाने चान्सेस नै हाई हुँदो रहेछ, डिफिकल्ट चाहिँ हुँदो रहेछ। Cycling, wow. हामी चाहिँ यहाँ अगाडि ढुङ्गासम्म पुगेर अब चाहिँ हामी यहाँबाट चाहिँ फेरि फर्कन्छौँ।
Oh yeah, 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 oh yeah.
15 seconds rules apply गरेर साथीहरूले बटरफ्लाईको क्याप्चर गर्दै हुनुहुन्छ, किनभने 15 सेकेन्ड चाहिँ लिनुपर्छ अरे के। अनि 15 सेकेन्डको बाद चाहिँ साइलेन्टली बटरफ्लाई देखेपछि साइलेन्टली बस्नुपर्छ, अनि त्यसले खान थाल्छ अरे कि। अनि त्यसपछि हामीले मजाले त्यसलाई एक्सप्लोर गर्न पाउँछौँ, हेर्न पाउँछौँ अरे के।
Oh yeah, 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 oh yeah. Hey there, what you drinking? Two shots, let's pour it up. I know what you're thinking, but tomorrow won't come for us. This life that we're living, ain't never gonna give it up. Double shot for the gifted, and one more for us. There you go, drink it up. All this love in a cup. Yeah, we go slow, we go fast. Yeah, we can't get enough. We stay all day, all night, living in paradise. Remember, you don't get it twice.
Papilio चाहिँ गुड एक्जाम्पल चाहिँ गोल्डन बर्डविङ देखाएको थियो नि, त्यो चाहिँ प्यापिलियोमा। अनि कमन पिकक त्यो पनि भयो होइन। अनि यो blue bottles, common blue bottle, glassy blue bottle देखेको तिनीहरू पनि सब प्यापिलियो फ्यामिलीको हो है। यो चाहिँ मैले नेपाल बटरफ्लाई स्ट्याटिस्टिक्सबाट लेखेको छु है। 3 महिना जस्तो भयो होला। हाम्रो स्पिसिस काउन्ट चाहिँ 700 पुग्यो क्या, भर्खर लेटेस्ट काउन्ट चाहिँ। जापामा बिर्तामोडमा रेड प्युरो भन्ने उसले चाहिँ त्यहाँ भेटेको होइन। तर योभन्दा that was 700, 699 पनि उसले नै भेटेको उता ताप्लेजुङमा येल्लो आउल भन्ने है, त्यो दुईवटा चाहिँ उसले भेटेको। त्यसले गर्दाखेरि अहिले हाम्रो चाहिँ अहिलेसम्म चाहिँ 700 स्पिसिस चाहिँ ठ्याक्कै एक्ज्याक्टली ठ्याक्कै 700 स्पिसिस भेटेको छ कि। अब यो चाहिँ यहाँनिर यो निम्फलिडे फ्यामिलीको, तर यो बाटोभरि पनि यसरी पहिला थुप्रो हुन्थ्यो कि, तर अहिले देख्दैन। भन्दाखेरि अब बटरफ्लाइजले पनि एउटा के इन्डिकेट गर्दैछ भने समहाउ समथिङ is रङ क्या। त्यो एक त यो बाटो बढाएको छ होइन, बाटो बनाएको हुनाले गर्दाखेरि यो मान्छेहरू पनि पिकनिक खाने यताउता धेरै जाँदैछ, डिस्टर्बेन्स धेरै जाँदैछ। अनि फेरि अर्को चाहिँ पोल्युसन पनि धेरै हुँदैछ। त्यसले गर्दाखेरि यो डाइरेक्टली अफेक्ट गरिरहेछ क्या यो बटरफ्लाई पपुलेसनको है। हिजो आज यसरी यो एउटै ठाउँमा धेरै थुप्रेको देख्नु चाहिँ धेरै गाह्रो छ हिजो आज।
यो चाहिँ बटरफ्लाईको 700 स्पिसिज।
700 अघि भन्दै मैले। अनि अब हामीहरूले बटरफ्लाई कन्जर्भेसन कसरी गर्ने होला होइन, अब के गर्ने भन्दाखेरि यो अब यो कुन कुन कति समस्याहरू आउँछ, यसको समाधान चाहिँ के होला, कसो होला। अब यङ्गर जेनेरेसनको टाइम हो है यो चाहिँ, त्यसले गर्दाखेरि यो लास्टमा चाहिँ यो मैले एउटा मेसेज छोडिदिएको, अब के गर्ने ल। ओके,
दामी! Yes, thank you.
मेरो नि, मेरो नि, मेरो नि। ओए वाउ,
Wow, दामी दामी दामी।
घरमा सही पाएछ।
ये हामी तिनजनाको
मेरो चाहिँ व्हाइट है। मेरो त यो वर्ष नै ब्लू हो कि क्या हो, मेरो त सबै जे पनि क्या ब्लू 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 नै भइरहेछ।
देखाउ त, ऊ कपी पनि ब्लू बोकेर आयो।
यो पनि
ओए किरी, मेरो देखाउ साथीहरू,
तिम्रो पनि तिमी त सँगै मिलाएछ, झिलिमिली भएर हिँड्छ नि हो।
मेरो चाहिँ रङ्गी चङ्गी बिरङ्गी।
दामी छ दामी। यो लास्टमा चुज गरेको, फर्स्टमा त कस्तो हरियो मात्रै थियो, त्यसमा त बटरफ्लाई नै देखाएको थिएन कि केही देखाएको थिएन।
त्यो झन् हिमालमा पाउने हो, थाहा छ?
अब जसो पाएन अलि राम्रो। आँखाले चाहेको मनले रोजेको पो राम्रो त।
त्यो दिदीसँग
अहिले त रेगुलर ग्रुप फोटो भइरहेछ, आज पनि ग्रुप फोटो। बटरफ्लाइज भयो। पानी पर्यो, छाता नि छैन भन्दाखेरि छ मसँग छाता।
दुईजना उहाँले गर्दा चाहिँ हामीलाई थाहा भयो आजको बारेमा।
Thanks goes to yes, thank you girls, तिमीहरू आएकोमा एकदम रमाइलो पनि भयो होइन। So thank you so much.
अब हामी गोदावरी आइपुगिसक्यौँ।
गाइज, अब चाहिँ हामी बटरफ्लाई हेरिसकेर फेरि गोदावरीमा साथीको फरमाइसमा आएको छौँ गोदावरी घुम्दाखेरि।
किन
अब हामी अल्पाइन जोनबाट टेम्परेट जोनतिर लागिसकेको छौँ। हामी चाहिँ पानीमा पनि छाता ओढेर, एउटा छाता तिनजनाले झुन्डी झुन्डी ओढेर घुम्दैछौँ।
यहाँ गोदावरीको क्रेज चाहिँ लास्टै छ है, पानी परी परी पनि घुमिरहेको छौँ सब बहिनीको कारणले गर्दा।
बहिनीलाई दोष दिन मिल्दैन, दोष दिएको।
होइन, दोष दिएको होइन, बहिनीको कारणले गर्दा हामी पनि यहाँ पानी पर्दा पनि घुम्यौँ, यस्तो क्रेज भयो भन्नु खोजेँ।
यो गोदावरी वनमा त कस्तो रमाइलो पो रहेछ। अहिले त पानी पर्दा पनि के यस्तो चारैतिर फुल, फ्लावर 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 फ्लावर, मान्छे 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 मान्छे। साथीको वारियर ज्याकेट आज चाहिँ काम लागेको चाहिँ कस्तो राम्रो देखिएको।
Oh yeah, oh yeah, oh yeah, oh yeah, oh yeah, oh yeah, oh yeah.
म झरेँ भने म आफूले आफूलाई बचाउने है,
Hey there, what you drinking? Two shots, let's pour it up.
यहाँ क्यामेरा बचाउँदैन।
I know what you're thinking, but tomorrow won't come for us. This life that we're living ain't never gonna give it up.
अब म आफूले आफूलाई पनि हिँडेको है भन्नु पर्यो नि।
Double shot for the gifted, one more for.
यो डेन्जर पुललाई पनि क्रस गरिसक्यौँ।
बाबा होइन, म आमा हो, आमा।
आमा डोमा, आमा डोमा, आमा मामा कस्तो हो आमा मामा। Do not pick flowers रे। हाम्रो साथी असिस्टेन्ट बनिसक्नु भएको छ, बहिनीको असिस्टेन्ट। हाम्रो ब्युटिफुल गर्लहरू दुईजना एकदम राम्रोसँग फोटो खिच्दै हुनुहुन्छ गोदावरी।
खिचेको छैन यो त, जस्ट रेडी हुँदै हुनुहुन्छ उहाँ।
तर कसले यहाँनिर चाहिँ पिक गरेर यसरी ढालेको रहेछ है फ्लावर, यस्तो नगरिदिनु होला प्लिज, do not harm. यहाँ गोदावरीमा अहिलेको अघि भर्खर चाहिँ पानी परिरहेको थियो होइन, अनि अहिले चाहिँ पानी रोकिसकेको छ। अनि यस्तो मान्छेको भिडहरू यति धेरै हुँदो रहेछ, सबजना रमाइलो गर्न आउनुहुनेहरू। अनि हामीलाई पनि एकदम रमाइलो भइरहेछ। मैले त अघि पानी परेर हामीले यत्रो घुम्न पाउँछ भनेर एक्सपेक्ट पनि गरिरहेको थिइनँ कि यस्तो ठुलो पानी पऱ्यो कि हो। हामी पानीमा अलिअलि भिज्दै भिज्दै नै आएको यहाँभित्र। हामी चाहिँ छाता एउटा एउटा छातामा तिनजना धक्कड मक्कड धक्कड मक्कड गर्दै आएको। अनि अहिले चाहिँ ओभरअल रमाइलो भइरहेछ। फ्लावरहरू पनि कति धेरै हुँदो रहेछ, हरियाली त्यस्तै एकदम आँखालाई पनि कति शान्त, मनलाई नि कति शान्त, तर भिडभाड एकदमै एकदमै राम्रो छ, एकदमै राम्रो छ। घुम्दा घुम्दा यस्तो रमाइलो गार्डनमा आइपुगिसक्यो कि यति धेरै फ्लावर, यहाँबाट निस्किने मनै गरिरहेको छैन, अझै घुमाइ घुमाइ छौँ हामी। यो फ्लावरलाई चाहिँ क्युफिया भनिन्छ। साथीहरूले अब यहाँ रोमान्टिक डान्स देखाउन जाँदै हुनुहुन्छ गोदावरी गार्डनमा। रोमान्टिक डान्स। ए शाहरुख खान, खोइ त यो त कुन शाहरुख खानले यस्तो गर्दैन है। म त फेरि डेन्जर नाचिदिन्छु मैले चान्स पाएँ भने, त्यही भएर मैले चान्स नलिएको, डेन्जर नाच्छु भनेर।
त्यही भएर ननाच्नु भयो।
अब हाम्रो डिकिश्री, अब हामी डिकिसिसलाई चाहिँ बोटानिकल गार्डन, डिकिसिसलाई चाहिँ हामी बोटानिकल गार्डन घुमाउँछौँ। गार्डनभित्र यस्तो छ, केरा फले जस्तो छ, केरा छैन। अब जाउँ भित्र। गार्डनमा चाहिँ यस्तो भयो है, अलिकति सप्रेको छैन रहेछ बोट बिरुवाहरू चाहिँ। आऊ कस्तो दामी पहाड देखिएको, लेयर वाइज टङ टक टक। पानी परेको भएर यो यस्तो सुन्दर दृश्य देख्न पाएको हामीले अहिले। मैले हिलो टेकेको उसको अनुहारको रियाक्सन है। मेरो कपडाको हालत चाहिँ यस्तो भयो ल। त्यहाँ यति घुम्न आएपछि त यति पनि भएन भने त मजै आएन नि। उसको पनि भिजेछ ल। डान्स गरेको त चिसो डान्स, चिसो डान्स है यो चाहिँ उसको।
Japanese cherry आउँदैन फेरि फेरि,
This is Japanese cherry. आउँदैन फेरि फेरि रे नि त, किन हो त्यस्तो
भयो सर्टहरू लिनु।
किनकि म आउँदिनँ फेरि फेरि।
Thank you, thank you, thank you.
Thank you, thank you, thank you. साला ला ला ला, साला ला ला ला, साला ला ला ला।
ल ल घर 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 घर।
डिकी रियाक्सनले झन्डै लडायो यार मलाई, डिकीको रियाक्सन। यहाँ हिँड्दा हिँड्दै कहीँ कतै बिसाउने ठाउँ पनि रहेछ, विश्राम स्थल। तर यहाँको ग्रिनरीले मलाई यस्तो लोभ्याइसकेको छ कि थाकेको मान्छेको पनि इनर्जी ब्याक ल्याइदिन्छ कि, तर चिप्लेर लडौँला कि भन्ने डर चाहिँ छ। अब चाहिँ हामी यहाँ गोदावरीमा पनि घुमिसक्यो, यहाँबाट चाहिँ एक्जिट लिने, जुत्ता यस्तो पारेर। अब चाहिँ हामी यहाँ गोदावरी घुमिसक्यौँ, जुत्तालाई राम्रो बनाएर, अनि हामी चाहिँ अब निस्किने यहाँबाट। तिनजना जान्छौँ यहाँबाट चाहिँ। सर भनेर ट्राफिक सरलाई भेट्यो भने एक्सक्युज सर भनेर हामी जाँदैछौँ। टुवा पर हेर्नु हो त।
You are so funny.
Yes, I am funny, everybody says so. हजुर। आछु कति चिसो, पानीमा भिजेर पुरा चिसो छ हो यहाँ नै पानी।
मैले भनेको नि पानीले भिज्छ नि भनेर। अब भिज्छ।
घर हिँडेको मान्छे यहाँ घोडा देखेर घोडा चढ्ने रे के साथीले, घोडा चढ्ने रहर चाहिँ उसकै। फेरि बहिनीको घोडा चढ्ने रहर पनि पुरा हुने भयो। यहाँनिर बहिनी घोडा चढ्न आँटेको छ नि त। कालो घोडा, घोडा नि क्या अग्लो छ यार। ओ my God, ओ
बिचरा माया पो लाग्यो।
कस्तो लाग्यो त बहिनी घोडा चढाएपछि दिदीलाई?
तर आया नलडोस् त्यति हो मेरो इच्छा चाहिँ। कस्तो गाह्रो हुन्छ जिउ ब्यालेन्स गर्नलाई, तर सक्यो भने चाहिँ फेरि खतरा हुन्छ है। मैले त फेरि घोडा आफै पनि चलाएर आएको नि, तर मैले चाहिँ यहाँ चढेको होइन, मैले चाहिँ उता धोरपाटनमा चढेको। एक फन्कै हानेको थियो, क्या मजा आएको थियो। राइट जाने भए राइट डोरी तान्ने के, लेफ्ट जाने भए लेफ्ट डोरी तान्ने, स्कुटी चला जस्तै हो भने।
वा दियो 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 दियो।
सबैको हेर न यहाँ आफ्नै ब्याग, उसको ब्याग, बहिनीको ब्याग। अब मलाई यिनीहरूले के बनायो साथीहरू, घडियाल। उसको घोडा हेर्नु है त, हेलमेट लगाएर। टुडु। राइट जाऊ, राइट राइट, त्यस्तो होइन नि, राइट डोरी तान्ने। Left left.
हामी दरो डिक्कीको पर्खाइमा छौँ, डिक्कीको पर्खाइमा। डिक्की डिक्की डिक्की, कमान डिक्की।
टिकी कि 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 कि।
एक्साइटेड बहिनी आएको देखेर। ये डिक्की बहिनी आयो, डिक्की बहिनी, डिक्की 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 डिक्की। ए बहिनी त रोकिँदैन त यार, के हो, रोकिनु पर्यो।
डरायो डरायो, तिम्रो खुट्टा त काममा छैन नि। कस्तो लाग्यो?
तर मलाई कस्तो बिचरा पनि लाग्यो क्या। लेबर छ बिचरा यिनीहरू, आरामले वाइल्डमा हिँड्ने मान्छे, I mean animal.
धन्न यिनीहरूको पछाडि चाकमा डोरी छैन रहेछ।
तर मलाई एक्सपिरियन्स नि गर्न मन थियो, तर मलाई कस्तो माया पनि लाग्यो क्या।
यहाँ त यार मलाई यिनीहरूले सबै सामानहरू यहाँ भिराएर हेर न, यहाँ मेरो बिजोग भएर यहाँ सबै सामानहरू झरेर। धन्न यो घोडाको यस्तो त्यो पछाडि त्यो पुच्छर यिनीहरूको चाक हुन्छ नि, त्यसमा चाहिँ डोरी हुन्छ क्या खास गरी, अनि त्यहाँनिर लगाएर चाहिँ यिनीहरूले वेट बोक्न सक्छ क्या होइन। अनि त्यो चाहिँ तिनीहरूको त्यहाँ घिस्रेर तिनीहरूलाई गाह्रो हुन्छ। अनि तिनीहरूको अब सपोर्ट सिस्टम नै त्यहीँ हो अरे क्या। फेरि हामीले त्यहाँ मान्छेलाई सोधेको थियो क्या, अब के गर्नु, धन्न यहाँको चाहिँ छैन रहेछ, त्यस्तो गाह्रो परेन होला। मेरो बहिनी त्यस्तो धेरै निराश हुनु पर्दैन भन्न खोजेको।
गाइज अब चाहिँ स्न्याक्स खाएर घरतिर लाग्ने हो। And thank you so much for watching everyone, and do not forget to subscribe. Bye bye. यो जुत्ताले मेरो रगत चुसेर यत्रो मोटो भएको। राइट, 1 पाउन्ड रगत खाइदियो यसले मेरो।